नमस्कार दर्शक महानुभावहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। म उपस्थित भएको छु यतिखेर दिपेश याम्फू र तपाईहरुको माझमा नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि विशेष भिडियो लिएर आएको छु। यो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज लाइक अनि सब्स्क्राइब गरेर यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनुहोला। धनकुटा जिल्ला बस्ने एकजना अपरिचित व्यक्तिबाट धरानमा अध्ययनको क्रममा बसिरहेकी एकजना विद्यार्थी बहिनीको मोबाइलमा फोन कल आएको थियो। त्यही विषयमा के भयो त, उनीसँगै पीडित भएको एक व्यक्तिसँगको प्रष्ट कुराकानी तपाईहरुको माझमा राखिरहेको छु।
यस्तो भइरहेको थियो। त्यो मान्छेले भोजपुरको दुईजना फर्म भरेको छ भन्यो केटीहरू होइन। अनि त्यस पछाडि उहाँहरू आएको छैन, त्यसको ठाउँमा मलाई मान्छे चाहियो भन्नुभयो होइन। अनि त्यसो भन्दाखेरि के भन्नु भने त्यो फेरि म मेरो नम्बर पनि चिनेको थिएन होइन, त्यो बाई मिस्टेक भएको अरे होइन नम्बर चाहिँ। अनि त्यस्तो हुँदाखेरि उसले मलाई भन्यो, अब म त अब त्यहाँ त्यो सुपर मार्केटको म्यानेजर हो होइन, मलाई मान्छे चाहिएको छ।
कुन चाहिँ सुपर मार्केटको?
खोइ कुन चाहिँ भन्नु, भाटभाटे नि सुपर मार्केट भन्नु क्या, त्यति भन्नु, त्यसको खुलासा पनि कुरा।
नयाँ भनेर चाहिँ पुरा।
अनि त्यहाँनिर के गर्नु मैले पनि अब हामी त अलिक अब त्यति मैले त्यतापट्टि त थाहा छैन नि त मलाई।
हजुर हजुर।
अनि यस्तो भयो, के भयो भन्दाखेरि त्यहाँनिर के के काम गर्नुपर्छ भन्यो, सामान डिल गर्ने अनि होइन सामान डिल गरेपछि सेल गर्ने भन्यो, त्यति भन्यो। अनि मान्छेहरू खोजिदिनु, त्यति एकजना पठाइदिनु मलाई छिटै चाहिएको छ भन्यो नि त। अनि त्यसो भन्दाखेरि अनि मैले त्यस पछाडि काका फेरि हुनुहुन्थ्यो, काकालाई भन्दै अनि भर्खरै जोडिएको क्या त्यो मान्छे।
ए उहाँलाई चाहिँ उहाँले चाहिँ उहाँलाई भनिदिनु भयो।
उहाँ हजुर मैले भनेँ अनि उहाँ जानु हजुर।
उहाँ अलिकति खाली हुनुहुन्थ्यो, त्यस्तो जब छ भने त अब यहाँ खाली भएको बेला गएर चाहिँ अब
अनि हामी फेरि नजिकैको एउटै जिल्लाको, फेरि आफ्नै अनि सधैँ देखिराखेको होइन।
अन्त नि मेरो बहिनी र साथी
अनि त्यसले गर्दाखेरि अब
फर्दर भन्नुहोस्।
तपाईँलाई चाहिँ उसले चाहिँ कसरी के भनेको थियो, जस्तै उसको नामहरू होइन, फोन नम्बरहरू?
नाम नवीन मगर भन्नु मलाई, ठेगाना घर धनकुटा भन्नु।
नवीन मगर, कहाँ ठेगाना चाहिँ कहाँ भनेको थियो? ए
त्यो चिनजान छैन, देखादेखि पनि छैन,
चिनजान छैन मलाई, देखादेखि
चिनजान छैन
त्यो
छैन,
है,
फेसबुकतिर एड भएको मान्छे पनि होइन।
फेरि भएको छैन।
एकैचोटि रङ नम्बर आयो।
आयो अनि आइसकेपछि त्यसो भन्दाखेरि मलाई यसरी काम पर्यो भन्नु होइन।
बडा काम डिल भयो, काम डिल भयो।
त्यति भन्दाखेरि अनि मैले अब राम्रो होला होइन विराटनगर, उसले भन्यो त्यहाँको स्यालेरीहरू पनि ठिकै छ, अब पहाडको मान्छे लोकल मान्छे नराख्ने भन्यो होइन। अनि त्यसले गर्दाखेरि अब होला भनेर मैले त काकालाई छोडिदिएँ नि।
अनि काका जानुभयो, पैसा लिएर जानुभयो, उसलाई दिनुभयो, साइकलमा ऊ टापिदिनु भयो।
काका जानुभयो।
त्यस्तो भयो।
अनि यस्तो
काकाको त्यही भयो।
भन्नु तपाईँलाई लागेको कुरा भन्नु।
काकाले चाहिँ मैले चाहिँ भनेको नि दादै बाटो बाटो कस्तो त्यसरी कारोबार गरी हिँडेको भनेको नि त।
त्यति हो। अब उहाँलाई मलाई चाहिँ गुनासो के छ भन्दाखेरि उहाँले त्यसरी अब काकालाई के भनेर त्यसरी बाटो बाटो उसले तिमीलाई इच्छा छ कि छैन, त्यहाँ जुन प्लेस छ उसले त्यो प्लेसलाई देखाउनु पर्छ होइन, तिमीलाई इच्छा छ कि छैन, तपाईँलाई अथवा तिमीलाई नभए तपाईँलाई इच्छा छ कि छैन होइन, त्यो अब कस्तो छ, तिमीलाई इच्छा लाग्छ लाग्दैन होइन भनेर उहाँले ऊ प्लेस नदेखाइकन बाटो बाटो डकुमेन्ट लिने, आफ्नो सिटिजनसिपहरू लिएर त फोटो लिएर त त्यसरी त मिल्दैन नि त।
काका नाका भन्छ, ए तिमी विदेशबाट आएको मान्छे रहेछ, कस्तो प्रब्लमै हुँदैन के के भन्नु।
उसले पहिले आफ्नो इच्छा हुन्छ नि त, आफूलाई गर्नु मन लाग्छ लाग्दैन होइन, त्यो हुनुपर्ने हो। अब त्यो त्यसैमा गुनासो छ होइन। अब त्यसरी अनि उहाँको अब हरेक प्रमाणपत्र लगेर अनि गायब हुने अनि फोनै नलाग्ने त्यस्तो त गर्नु भएन
अलिकति
सर्टिफिकेट पनि लिएर गएको छ।
अरूकोबाट पनि त।
तपाईँको के के लगेको छ उसले?
सिटिजनसिपको फोटोकपी।
दुई पत्री फोटो अनि एक त्यो फोटोकपी लगेको छ।
दुईवटा फोटो
नागरिकता,
ओरिजिनल लगेको छैन।
तपाईँको लगेको छ अनि अर्को नागरिकताको फोटोकपी लगेको छ तपाईँको, होइन त?
हजुर, नागरिकता फोटोकपी एक प्रति। हजुर हजुर।
भन्नु भन्नु।
अनि त्यो मलाई चाहिँ त्यही हो। अब तपाईँले
ए अब
जस्तो तपाईँलाई नि, जस्तो उहाँलाई पठाउनु भयो, तपाईँलाई पनि केही विश्वास थियो होला नि त, उसले केही भनेको थियो होला नि त, कसरी तपाईँले चाहिँ विश्वास गर्नुभयो त्यो उसलाई चाहिँ?
मलाई त्यही हो। अब मैले कसरी विश्वास गरेँ भन्दाखेरि ऊ पहाडकै मान्छे त्यो ठाउँमा काम गरेको 5 वर्ष भयो भन्नुभयो।
मैले 5 वर्ष भयो त्यहाँको काम गरेको, त्यो मार्केट माडीले खोलेको हो भन्नु होइन। अब होला, अब मान्छे चाहिएको होला, अब मलाई पनि त लाग्यो नि त स्थानीय लोकल नराखेपछि पहाडकै मान्छे चाहियो भनेपछि अब पहाडकै सिधा सादा होला नि त खोजेको, कतिपय अब फटाइ हुन्छ।
मैले फेरि काकालाई फोन गर्छु भन्दा पनि फोनमा बोल्छु भन्दा नि नदिइराखेको, नगर्नु।
त्यही मैले त्यसैमा विश्वास गरेँ कि अब म पनि धनकुटा हो घर भन्नु, अनि मेरो नाम नवीन मगर हो भन्नु, त्यति मात्रै हो।
उता त्यसो।
अब यसो
त्यति भन्यो। त्यति भनिसकेपछि उहाँलाई पठाइदिनु भयो।
उहाँलाई मैले कन्ट्याक्ट गर्नु लगाएँ, उहाँहरूसँग कन्ट्याक्ट भएर
कन्ट्याक्ट गराएर उहाँले फर्ममा उहाँको
ए भनेपछि तिमीले
गएको,
दुईजनाको
आफै कन्ट्याक्ट गर्यौ
आफै कन्ट्याक्ट गरेर
कन्ट्याक्ट पनि भयो।
भयो नि कन्ट्याक्ट।
गएको
कन्ट्याक्टमा के भने त तपाईँले यहीँदेखि गर्नुभयो होला सायद।
हो। त्यही हो, मैले अब के
यहीँदेखि गरेको।
के भन्यो उसले?
उसले अब हामीलाई यस्तो यस्तो चाहिरहेको छ, फेसिलिटी नि छ, अब
भोजपुरको दुईजनामा, भोजपुरको उसलाई गरेको दुईजना सिस्टरहरूले फर्म भरेको थियो, त्यो सिस्टरहरू आइदिएन, त्यो सिस्टरलाई फोन गरेको तपाईँलाई परेछ भन्नुभयो। मैले पनि अब म त पहिलेदेखि नै अब सोद्धाखेरि आफ्नो सिधा डिटेल नाम दिने मान्छे हो, अनि त्यसले गर्दाखेरि मैले दिएँ। म चाहिँ भ्याउँदिनँ, मलाई नै भन्दै थियो पहिले सुरुमा, अनि म चाहिँ भ्याउँदिनँ, म त यता प्राविधिक ऊ टेक्निकल लाइनको पढेँ, म त त्यस्तोमा छिर्दिनँ अहिले भनेर मैले भन्दाखेरि अनि खाली मान्छे त्यस्तो छ भने तपाईँले मलाई जरुर सम्पर्क गराइदिनु भन्नुभयो क्या, आजको भोलि भन्नुभयो। अनि अब होला त भनेर मैले उहाँलाई पास गरेँ, उहाँसँग
अब यस्तो
काकालाई चाहिँ मैले चाहिँ मेन चाहिँ
कन्ट्याक्ट भयो।
उहाँ
बुझेर मात्रै आउनु भनेको क्या।
मैले पनि काकालाई बुझेर मात्रै आउनु भनेको।
मेन चाहिँ अरू एक नम्बर चाहिँ अब काकाले सबैभन्दा अगाडि चाहिँ बाटो बाटोमा त्यो खालको कारोबार गर्नु हुँदैन थियो, किनभने उसले के चाहिँ एक ठाउँ बसेर मास्क लाएर आएको मान्छे होइन, मास्क लाएर आएको
त्यही हो एउटा कुरो।
ए
मास्क लगाएको त फेरि
मान्छेलाई त मास्क लाएर आएको मान्छे नि,
मास्क लगाएर आएको थियो, मास्क लगाएर आएको थियो।
मास लगाइरहेको।
मास्क लाएर आएको मान्छे होइन।
अब यस्तो गरिदिउँ न।
लु एउटा तपाईँ हामी जस्तो चिनजानको मान्छेलाई त लु बाटो बाटो कारोबार गऱ्यो भने त्यस्तो केही पनि हुँदैन होइन।
ठिक छ, ठिक छ।
तर एउटा अननोन पर्सनसँग त्यसरी डिल गर्दाखेरि, त्यसरी कारोबार गर्दाखेरि अनि उस बुझ्नुपर्छ एक ठाउँ भेटेर, अनि कहाँ हो मार्केट के हो त्यो सबै कुरा बुझ्नु पऱ्यो नि त।
होइन त्यो त काकाको कमजोरी हो, किन यस्तो
अगाडि फर्म भर्नु नभर्नु त आफ्नै इच्छाको कुरा आउँछ नि, त्यस पछाडि काम गर्नु नगर्नु त आफ्नो इच्छाको कुरा हुन्छ नि त। सबै कुरा त्यहाँको वरिपरिको ब्याकग्राउन्डहरू हेर्नु पर्यो। त्यही कुरालाई चाहिँ मैले लिएर नै काकालाई त्यो भनेको क्या।
होइन, काकाको त्यहाँ चाहिँ त्यो चाहिँ गल्ती हो होइन, काकाको त्यो गल्तीले कुनै उको बढ्दैन, किनभने यहाँदेखि कन्ट्याक्ट भएर गएको मान्छेले त्यहाँ गएर बाटो बाटो उसले लिनु पनि त्यो उसको गल्ती हो नि त, 100% उसको गल्ती हो नि त।
मैले चाहिँ मेन त्यही हो क्या, बुझ्नु जानु नै भनेको। बिहानभरि फोन गर्छु, मेरो फोन रिसिभ गरेकै छैन त्यो मान्छेले, अहिलेसम्म नि
उसले जान्नुपर्छ नि, उसले प्लेस
ऊ त
एकचोटि गरेको छैन, कति
देखाउनुपर्छ आफ्नो काम गर्ने।
5 वर्ष 5 सुन्दा त के त 5 वर्षदेखि डाका गर्दै हिँडेको मान्छे रहेछ नि, 5
गरेँ गरेँ।
होइन, उसको यस्तो रहेछ, उसको नियत के रहेछ भने त्यो त्यसरी गरेर लुटेर खाने मान्छे रहेछ।
वर्षदेखि काम गरे गरे होइन। अब यसो गरौँ न,
अब हेर्ने एउटा काका कस्तो कुरा आयो भने नि, अब सिमहरू उसलाई ब्ल्याकमा जुन तरिकाले नि ब्ल्याकमा सिमहरू त निकाल्न सकिहालिन्छ नि होइन।
अब
त्यो 50 रुपियाँ त पर्छ नि एनसेलको सिमहरू, 100 रुपियाँको लियो भने 50 रुपियाँ ब्यालेन्स पनि हुन्छ। अब त्यो अब के अरे आश्रयको अब हुन्छ नि, तिम्रो फोटोकपी र नागरिकताको फोटोकपी र दुईवटा फोटो लगाएर लग्यो भने मास्क लगाएर मैले सिम निकाल्न सक्दिनँ, ब्ल्याकमा निकाल्न सकिहाल्छ।
होइन त्यो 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 त त्यो
अब काकाको त्यही एउटा नागरिकताको फोटोकपी र दुईवटा फोटोबाट एउटा सिम निस्किँदैन, अनि डिटेलमा चाहिँ नाम कसरी आउँछ काकाकोबाट? अनि त्यो कन्ट्याक्ट कल लिस्टदेखि लिएर सिमको सबै कुरा लिन थाल्यो भने त त्यहाँ आउँछ नि त।
यसो नि
अनि ऱ्यान्डम
आउँछ
होइन, त्यो चाहिँ
सबैभन्दा खतरा चाहिँ कहाँ हुन्छ भने नि, जस्तो उहाँले जुन आफ्नो
उसको एउटा यो लिने तरिका भनेको त सिम लिने एउटा उयो पनि हो क्या।
अनि त्यस्तो सिमहरू त कतिवटा हुन्छ हुन्छ
होइन, यो कुरा सबैलाई थाहा छ कि मात्रै उहाँलाई यति मलाई मेरो गुनासो चाहिँ के चाहिँ भन्दाखेरि उहाँले त्यो मान्छेले आफ्नो इच्छा अनुसार काम गर्नु पायो, तर जो जो मान्छेलाई त्यसरी फसाएर अब त्यसरी अनेक त गर्नु त मिलेन नि त। सिम झिकोस् चाहे पर्सनालिटी आफ्नो चलाओस्, तर त्यो मान्छेलाई अब त्यो उसको पेसै त्यस्तो छ भने त हामीलाई त त्यसरी फसाउनु मिलेन नि त।
यो अब यस्तो, अब हामीले के कुरो बुझ्नुपर्छ भने जब उसले डकुमेन्ट लिन्छ नि यो, अब यो लिइसकेपछि उसले यसको नामको त उसले फेरि सिम लिन सक्छ नि त, उसले लिन्छ नि उसले त।
हो हो,
लिन्छ। अब त्यसरी 1000 रुपियाँ,
फेरि एकचोटि कल गरौँ न यहीँबाट होइन,
मेरोबाट कल गरेको कलै लागेन
1000, 2000, 3000
एकचोटि गर्नु त,
एउटा यसो त्योबाट कल गरौँ होइन,
अहिले त उपलब्ध छैन भनिसक्यो।
एकचोटि गर्नु, एकचोटि लाउनुहोस् त,
गरौँ न त्यो नम्बर
फोन, त्यो नम्बर पनि उ गराइदिनु न, भोलिको दिनमा डेन्जर पनि हुनसक्छ नि। अब त्यसरी
यो अहिले
नम्बर पनि भनिदिनु ल।
ब्ल्याकमेल गर्न त मिलेन नि त।
मिलेन।
यति यति नम्बरको यता फर्काइदिनु नम्बर चाहिँ अब के भन्छ, लाउड स्पिकर छ
लाउड स्पिकर राखिदेऊ न।
मेरो घर धनकुटा हो भन्नु उसले।
धनकुटा त्यो सिमेन्ट घर पनि के को भन्दै थिएँ मैले उसको घर।
को नि त अन्त
गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
भर्खरै कल लागेर मेरो फोन चाहिँ काटेर होइन स्विच अफ गरेको है,
Sorry, the number you've dialed cannot be reached at the moment.
यसो भन्छ होइन त यसले। अहिले फोन गर्नु।
मेरोमा पनि त्यही भन्छ, मैले 3 चोटिसम्म 4 चोटि ट्राई गरिसकेँ।
यसो गर्नु के
त्यो घटना चाहिँ आजकै हो,
आजकै हो।
मसँग जोडिएको अस्तिको दिन,
अनि अब
यसो गर्नु
जोडिएको अस्तिको दिन, लगभग आज 3 दिनको बादमा चाहिँ उहाँ जानुभयो।
अस्तिको दिन 3-4 दिन, 3-4 दिनको बाद भयो, 4 दिनको 3 दिनको बाद भयो ल आज।
3 दिनको बादमा चाहिँ उहाँ गएर भेट्नुभयो होइन?
कन्टिन्यू यही नम्बरबाट।
उहाँसँगै कन्ट्याक्ट गराएको नि त मैले, उहाँलाई पनि नम्बर दिएँ, उहाँलाई पनि।
कन्टिन्यू यही, तर सेम एड्रेस भनिरहेको छु दुईजनालाई चाहिँ। अब मेरो चाहिँ फोनै उठाइरहेको छैन। मैले त अब काका गएपछि नै मैले कल गरेँ क्या, अब कस्तो ठाउँ हो के हो।
अनि सेम भनिहाल्छ नि, नम्बर दिएको पक्कै उसले भनेर फलाना नम्बर दिएको भनिसकेपछि
अनि एकचोटि चाहिँ मैले बिहान फेरि मेरो दिउँसो काम पऱ्यो होइन, अनि बिहान चाहिँ काकासँग म पनि जाउँ कि भने, किनभने काका अब धेरै बोल्नुहुन्न एक त होइन, अनि त्यसले गर्दाखेरि भरे त्यहाँ अब जे पनि हो। अनि फेरि भने मैले एक्लै चाहिँ नजानु है। अब फेरि यो काकाले त्यसरी फोन गरिसकेपछि अनि फेरि विराटनगरमा एक्लै
विराटनगरमा भएको होइन थियो,
विराटनगर सुपर मार्केट भन्नु,
बस्नु, त्यही बसिराख्नु त्यसलाई,
के विदेश बसेर आएको कस्तो भयो नि भने म म्यानेजर यहाँको भन्छ। अनि
अनि त्यहाँ एक्लै बसिरहनु पनि डेन्जर जस्तै लाग्यो।
मलाई पनि त्यही भन्नु, म्यानेजरै भन्नु।
मेनेजर भनेको छ होइन त?
म्यानेजर
चोरको म्यानेजर रहेछ।
मिस्टेक नम्बर भन्नु सुरुमा मैले
उसले मिस्टेक नम्बर भनेको छ होइन त?
जाँदै जाँदै नै भयो।
यस्तो भने मिस्टेक नम्बर पऱ्यो तपाईँको, म होइन खोजेको भनेर मैले भनेँ।
उसले
अनि मैले त अब मलाई म यस्तो यस्तो ठाउँबाट, म विराटनगर सुपर मार्केटबाट बोलेको हो, मलाई दुईजना भोजपुरको बहिनीहरूले फर्म भरेको थियो, त्यो बहिनीहरूलाई मैले बहिनीलाई गरेको कल
मैले चाहिँ अब त्यति 3000 पैसासँग सरोकार नराखे पनि होइन, तर
डकुमेन्टको
तपाईँलाई परेछ भन्नु।
भोलिको दिनमा धेरैजना ठगिन्छ नि त यस्तो कुरामा भनेर।
अनि ए त्यसो भने मिस्टेक पऱ्यो होला भनेर मैले भनेँ। त्यतिकै अलिकति लङ कुरा भयो, म यता यताबाट बोलेको, मलाई यस्तो यस्तो मान्छे चाहिरहेछ होइन, मलाई तपाईँले सक्नुहुन्छ भने मान्छे पठाइदिनुहोस् भन्नु। अनि त्यति भन्दाखेरि अब मैले जो खाली छ होइन, अब मेरो काका हुनुहुन्छ, अनि उहाँलाई मैले
त्यही हो।
कन्ट्याक्ट नम्बर दिनु।
अब तपाईँ अन्तिममा कन्क्लुजन चाहिँ के हो भने नि, तपाईँहरू एकदम सचेत रहनुहोस् होइन। उसले अब पैसाको त सरोकार रहेन होइन, किनभने तपाईँको मोबाइलमा रङ नम्बर आउनु भनेको त त्यत्तिकै पर्दैन
पैसासँग चाहिँ सरोकार भएन, त्यही हो।
हो
होइन। सायद हुनसक्छ कसै कसैले हाल्दा रङ पर्न सक्छ, तर उसले व्यवहार देखायो नि त्यो एउटा, त्यो व्यवहारमा चाहिँ कस्तो देखिन्छ भने ऊ भनेको चाहिँ एउटा गिरो होइन, ऊ भनेको चाहिँ एउटा एकदमै दलाली त्यस्तो खालको देखिन्छ क्या उसको। देखियो भने देखिसक्यो होइन।
देखियो।
उहाँलाई 3000 3500
होइन, अब 24 घन्टाभित्रमा उसले अब मान्छेको बाइचान्स के हुन्छ भने प्रब्लम पनि हुन्छ, त्यसलाई पनि म किनभने ऊ त्यतिसम्म बोलेर त्यस्तो गकिलो शब्द हामीप्रति प्रहार गरेर उसको कि बिजनेसै त्यो थियो भने चाहिँ अब हामी केही जान्दैनौँ, किनभने उसको त प्रमाण एउटा पनि जुटेको छैन नि त हाम्रो अगाडि होइन, हामी मात्रै त्यो हाम्रो मात्रै उ गरेर पनि हुँदैन। यदि 24 घन्टाभित्रमा पनि हामीलाई उहाँको अब उहाँको त डिटेल ऊ छ नि त सिटिजनसिपको, अनि त्यसमा अब यस्तो यस्तो भइरहेछ, त्यहाँ फोन नम्बर होला लेनदेन भएको, त्यो उसले उसको आफ्नो नम्बर खोलेर त्यसबाट हामीलाई फोन गर्नु पनि त सक्नुहुन्छ नि, मेरो प्रब्लम यस्तो भयो। यदि ऊ सिधा हो भने, उसको यदि त्यो बिजनेसै त्यही थियो भने त गाह्रो भयो हामीलाई।
अब उसले
के भन्छ नि मलाई त्यही भन्छ नि।
कहाँ भेट्यो? भेट्न चाहिँ उसलाई चाहिँ कहाँ सुरुमा कहाँ भेटेको?
राजवंशीमा आयो क्या, उसले भन्यो कि ठ्याक्कै बाइक बिग्रिरहेको छ मेरो, ग्यारेजमा हालिरहेको छु अनि त्यो स्टफको ल्याइरहेको छु भनेर आयो क्या। अनि टक्कै आयो अनि अलिक तल आइज भने हिँडेर अनि गएको। अनि त्यहाँदेखि त हात मिलायो। अनि त्यहाँदेखि टक्कै यस्तो मेरो घर अलिक पर छ त्यहाँ घुमेर जाउँ अनि त्यस्तो यस्तो भन्यो। अनि मैले थाहा भइगयो नि यो मान्छे यस्तो यस्तो गर्दो रहेछ। त्यहाँदेखि म ओर्लिहालेँ, त्यो उता चाहिँ गएर आउनु म यहाँ पर्खिरहेको छु भनेको। अनि त्यहाँ त्यति अनि कन्ट्याक्ट गरेको त्यहाँदेखि।
पैसा दिइसकेको थियो अगाडि नै।
अँ अँ अँ
कागज
पैसा
पैसा अगाडि
अनि मैले
चाहिँ कसरी माग्यो?
पैसा चाहिँ कसरी कुन विश्वासले दिनुभयो तपाईँलाई, कस्तो त्यो अलिकति तपाईँले बताउनु त।
त्यो त अब नाम त देखाइदियो होइन, म फर्म भरिदिन्छु, अरू केटाहरूको नि छ भन्यो होइन, अरू केटाहरूको नि छ भन्यो।
कागज म सिधै भनेको नि, बस्नु गएर के बसेर कुरा गर्नु त भनेको मैले।
अनि ल त अब देख नि त्यही भएर। अनि एकचोटि यस्तो
त्यो
के भनेर छुट्यो त? पैसा भएन।
साइकलबाट यस्तो यस्तो घुमेर अनि मेरो घर पुरै म नि चढायो।
साइकल उसले साइकलमा छ।
अनि यस्तो यस्तो घुमेर जाउँ अनि यस्तो मेरो घर उ त्यहाँ जग्गा हल्का लिइराखेको छु तराईकोमा, अब त्यहाँ यस्तो सामानहरू छ भनेर अनि टक्कै घुमेर गएको।
2 मिनट
अनि टक्कै ऊ टाढो भयो म जान्न, अब यहाँदेखि ओर्लिहाल्छु म पुगेर आउनु भने।
एकछिन मलाई
ए भनेपछि अब त्यो त यस्तो हो नि त, भोलि गएर त्यहाँनिर त्यो पैसाले गर्दाखेरि ज्यान पनि असुरक्षित हुनसक्छ उसले होइन।
त्यही त।
त्यसरी साइकलमा चाहिँ घुमाउनु थाल्यो अनि आफू ओर्लिएर आएको भनेपछि अहिले त्यसपछि अहिले
अँ अँ म
2 मिनट
फोन गर्दाखेरि ऊ फोन स्विच अफ गरेर बस्यो।
स्विच अफ अर्को
जागिर दिने मान्छे फोन स्विच अफ गरेर बस्यो क्या।
एकैछिन। मेरो त लु कतिचोटि चाहिँ गरेँ होला मैले, तर कल डिटेलहरू चाहिँ मैले डिलिट गरेँ होइन।
अनि पैसा त धेरै नभए पनि जे होस् त्यो मान्छेको नियत सबैलाई ठग्दै हिँड्ने चलन रहेछ होइन त।
त्यही हो सर। अँ यस्तो त नजानु पर्ने त्यता मार्केटै नभने। अनि
कति दिनुभयो तपाईँले, कति टोटल पैसा दिनुभयो?
3500 दिएको। अनि भाइसँग कति खर्च छ छैन हौ मसँग त 500 रुपियाँ चाहिँ फेरि फिर्ता दियो कि फेरि पर्खिएर केही
घर जाने
नआएपछि तपाईँले फोन गर्नुभयो,
गऱ्यो नि, गरेको रिसिभै भएन।
फोन गर्दा रिसिभ हुँदैन।
अर्को अङ्कल दाइदेखि नै गरेको थियो।
तपाईँ चाहिँ त्यहाँ बस्नुभयो नि चोकमा चाहिँ किन बस्नुभयो त? त्यत्रो पैसा दिएपछि त उसलाई पछ्याएर जाने हो नि त नि।
अब त्यो अब एकछिन आउँछ होला भनेर कुरेको। अनि त्यहाँदेखि
त्यतिखेरसम्म चाहिँ तपाईँलाई शङ्का थिएन?
थियो नि पहिल्यै अलिअलि त।
अनि शङ्का भएपछि त त्यसलाई पछ्याउनु पर्छ नि त नि।
होइन किन पछि आयो त्यति।
तपाईँ आफ्नो मोबाइलमा फोन छ, तपाईँको भिडियो खिच्नु सक्नुहुन्छ होइन?
त्यो भिडियो भएको भए झन् यतिखेर कति राम्रो हुन्थ्यो।
अब एकैछिनमा आउँछु होला, अब राम्रै मान्छे होला, यता बहिनीसँग चिनजान भएको रहेछ भनेर म चाहिँ अब कन्ट्याक्टमा
कन्ट्याक्टमा गएको मान्छे अलिकति
बहिनीसँग चाहिँ
गएको मान्छे, त्यही भएर म त विश्वास गरेँ।
त्यो विश्वास मैले बुझ्दा तपाईँको कहाँनिर चाहिँ भन्दाखेरि उसले जब त्यहाँ बस्दै गर भने पछाडि तपाईँलाई त कहाँ शङ्का लाग्यो भन्दाखेरि मेरो विचार जब उसले चाहिँ त्यहाँ बस्दै गर भनेर बसेको ठाउँबाट फेरि फोन गर्दा फोन नलाग्नु थाले पछाडि चाहिँ ल अब चाहिँ म
होइन,
शङ्का त्यहाँदेखि
फसेँ है भन्ने त्यहाँबाट चाहिँ कन्फर्म भयो क्या, त्यहाँबाट चाहिँ कन्फर्म भएको हो उहाँलाई।
त्यहाँदेखि अर्को दाइले नि भनिदिइहाल्यो नि, यता त यस्तो दलालहरू छ धेरै भनेर।
आयो पनि।
हिँड हिँड अगाडि,
फोन गऱ्यो भने यसलाई पौडिन्छ नि त,
हिँड हिँड अगाडि, अगाडि हिँड न, ऊ अगाडि सिधै सिधै अगाडि, सिधै अगाडि है।
कहाँ हो भन नि त अनि।
मलाई चाहिँ कल गर एकचोटि मसँग कुरा गराउ न भन्दाखेरि छैन क्या।
हेलो,
अनि उनीहरू आफै आफै कुरा गरेर के के गरेर मैले चाहिँ बुझ्न जानु भनेको खास।
त्यही गरौँ न है त्यसो।
हुन्छ त्यही गरौँ कि, हामीले अहिले त्यही गरौँ।